Hello friends, namaste and once again welcome back to my another new vlog. आजको भ्लगमा के हुनुहुन्छ भन्दाखेरि हाम्रो गाउँमा रहेको सानो भाइको बर्थडे सेलिब्रेसनको भ्लग हुनेछ। अनि हामी क्रिस्चियन पनि हौँ, हामी नेपाली क्रिस्चियनहरू चाहिँ कसरी जन्मदिन मनाउँछौँ त्यसको बारेमा पनि फुल भ्लग हुनेछ। अनि हाम्रो आन्टीहरू चाहिँ आएर अलरेडी काममा सघाउँदै हुनुहुन्छ। So keep watching, don't forget to wish him.
आलस भुट्नुपर्छ खै।
भुट्नु पर्यो नि।
यो आलस पनि हामी भुट्नुपर्छ। ल ग्यास छ होइन त?
ग्यास छ यहाँ।
अब हामी खानाको हाम्रो रेडी भइसक्यो। हामी ग्यास लाने। ल आउनु न ल। कति केजी छ अरे यो? अब
15 केजी हुन्छ नि त।
कति केजी रे?
15 केजी, 15.5 केजी।
15.5 केजी।
तर अनि त्यो
ल हामीले चाहिँ यहाँको धुलो मार्दैछौँ यहाँ हिँड्ने बाटोमा। अब हामी खाना चाहिँ यहाँनिर बनाउने भयौँ, यहाँनिर यही घर हो। पानी कति भरेको? हजुर यो के हो पवित्र? यो के हो यो? आलु के अरे? आलुवा। अम्मै यसले पनि हामीलाई काम सघाउँदैछ है यसले। अब यो आलु हामीले धुनु पर्नेछ यसलाई। भयो उता उता बारीमा राख पानी, उता राख उता। ल अब हाम्रो चाहिँ काम सुरु भइसक्यो। घाम एकदमै टन्नै छ। अनि मम्मी कहाँ जानुभयो अरे पवित्र मम्मी? ए घाँस काट्नु जानुभएको मम्मी? कोसँग जानुभएको? अब चाहिँ हामीले सुरुमा यो राजमा बसाएको छौँ। ग्यास यत्रो आवाज आइरहेछ, म कत्रो धेरै आवाज हो। राजमा र आलु लसुन राख्छौँ। अब खानाको लागि चामललाई रेडी गर्दैछौँ। यो चाहिँ धाराको पाइप मैले यहाँदेखि यसरी गरेको छु कुर्सीमा, किनभने अप्ठ्यारो भयो चामल धुनुको लागि। यहाँदेखि यहाँ छिराएर मैले यस्तो गरेको छु चामल। विमल आन्टीले चाहिँ आलस कुट्दै हुनुहुन्छ। आन्टी आलस पिस्दै हुनुहुन्छ, म सुन्तला खाँदैछु। राम्रो भयो। यो कहाँको सुन्तला हो? कति गुलियो।
एकदम मिठो छ। म खाना पाएको छैन, मलाई पनि दिनु फेरि चाहिँ खानै पाएको छैन।
राजमाको दाल पाक्यो, रेडी भयो। हाम्रो नेपाली पारामा मसला कुट्दैछौँ।
अनि सुन्तला पनि खाँदैछौँ।
सुन्तला पनि खाँदैछौँ। सुन्तला पनि खाँदैछु, मसला पनि कुट्दैछौँ। यहाँनिर केटाकेटी पनि हेर्दैछौँ। यहाँनिर दुई कार्टुन चिसो।
गर्मीकालमा यत्रो के ल्याएको होला? सानो दिदीको
जाडोमा।
एउटा अझ काम भयो।
यहाँनिर चाहिँ हाम्रो अचार दाल पाक्यो अनि अचारको लागि हाम्रो रेडी हुँदैछ यहाँनिर। भनिदिनु
नमस्ते, म यहाँ अचार बनाउन एकदम तयार तत्पर छु।
सब जहिले पनि अचार चाहिँ मिठो बनाउने हाम्रो चाहिँ उहाँ नै हुनुहुन्छ। दामी दामी मिठो मिठो। प्रन रेडी भयो हाम्रो प्रन। वाउ। अब चाहिँ हामीहरू चटपटे बनाएर खाँदैछौँ, भोक लागेर यहाँनिर। यहीँ हाम्रो आन्टी खाना अचार बनाउँदै हुनुहुन्छ यहाँनिर। विमल आन्टी चटपटे अलरेडी त्यहाँ खाँदै हुनुहुन्छ। अब चाहिँ म चटपटे खानु लागेको। त्यो नानाको लुगाहरू छ यहाँ, कति नराम्रो। बस्नु फुपू बस्नु। नसुनाउ त। यो पुलो बनाउँदै हुनुहुन्छ हाम्रो आन्टी यहाँ दामी। यहाँ यी के त्यसले हाल्ने भए पनि भन्नु, म हालिदिन्छु। हालिदिउँ भन। तिम्रो नाम चाहिँ के हो त अनि? याकुब के हो? हाम्रो माम यस्तो भएको छ अहिले चाहिँ पानी सुकेर यसलाई हामी तार्ने हो। हामीले अहिले भजन बजाएको छ क्रिसमसको।
हामीले काम गरेर देखाउनु पर्यो, हामीले काम गरेको चाहिँ देखाउनु पर्यो।
आउँदैछ। पानी पानी मजाले खुवाउने।
जे नदेखाए पनि काम गरेर देखाउनु पर्यो यहाँ।
माम चाहिँ देखाउनै पर्यो।
माम त दामी। अब चाहिँ हामीहरू डेकोरेसन सुरु भएको छ हाम्रो यहाँनिर। ए उता जाऊ तिमीहरू।
म 6 वर्ष भएँ।
खै कति वर्ष रे?
6 वर्ष।
6 वर्ष।
अस्ति नै होइन, म 5 वर्ष थिएँ, 6 वर्ष भएँ।
ए लु अब हाम्रो यहाँ हाम्रो भाइहरूको यहाँनिर हामी डेकोरेसन गरेको छौँ। तिमी फ्री हो प्रसल? लु यहाँ आऊ, तिमी र म डेकोरेसन गरौँ ल। अब यहाँ प्रसल र म हामी डेकोरेसन गर्नेछौँ दामी बनाएर। ओ टोपी त भइहाल्यो नानीको, त्यसपछि यो पनि छ, अनि अब यो पनि छ बलुन्स, त्यसपछि हाम्रो माइक्रोफोन पनि छ।
तिमी अघि पनि बसेर काम गर्दै राम्रो बनाउनुको लागि।
त्यसपछि 5, तिमी त 5 वर्ष पुगेछौ त नि, 5 वर्ष,
6 वर्ष।
6। अनि यो पनि छ। ल सबै हामी अब डेकोरेट गर्नेछौँ। यहाँ रहेछ, यहाँ आऊ त प्रसल। ए हामी यसलाई होइन यहाँनिर पक्र्दैन, यसो गर्नुपर्छ यसलाई है। यहाँनिर अल्गो भएर HIRTSDAY।
यो ह्याप्पी बर्थडे यहाँ। यो बहिनी वाच छ होइन, यो चाहिँ यहाँ टेबलमा टक्क राखिदिनु भनेको केक छेउमा।
हजुर अँ हुन्छ घडी।
प्रमिसको चैतमा
ओहो
अब उसलाई
प्रमिसलाई पनि मैले गिफ्ट ल्याइदिने यही हो।
उसकै बर्थडे उसकै हो। ओहो
तिम्रो पनि बर्थडेमा यही ल्याइदिन्छु ल।
घरि पनि छ त्यहाँ।
घडी पनि छ त्यहाँ। ओके ल
उसलाई मैले गिफ्ट किनिदिएको यही हो। यो त टेबलमा राख्नु पर्यो नि होइन।
अँ हुन्छ। अँ तर के अरे नखोलिकन, अँ नखोलिकन राखिदिनु न, कि यसरी खोलेर राखी देखाउनुको लागि हुन्छ, तपाईँको इच्छा।
नखोलिकनै। होइन, कसरी राख्नु मलाई थाहा छैन भनेर। तिमीलाई अब म यस्तै ल्याइदिन्छु तिम्रो बर्थडेमा। नखोली राखौँ त।
अँ नखोलिकन राख्ने नि, पछि दिनु अनि खोलेर देखाइदिनु।
ए त्यसो पो हो। त्यसो भए त मैले त हिजो रुएको रुए गरेर खेलेर देखाइदिएको नि।
ए अँ
आमा, म विश्वास नगरेर तपाईँले त्यो भित्र के ल्याउनु भएको के ल्याउनु भएको होइन, झगडा गरेको गरेको। फेरि तिम्रो बर्थडेमा पनि म यस्तै ल्याइदिन्छु ल।
न न नमिसाउने नमिसाउने, यहाँ नमिसाउने, मैले मिलाएको छु यहाँ।
ए म त होइन बहिनी।
हजुर क्लियर आएको छ।
ह्याप्पी बर्थडे आयो।
यता देखाउनु त ल। हाम्रो डेकोरेसन हुँदैछ, अब बेलुन फुलाउने। अब चाहिँ हाम्रो 5 बजिसक्यो, यो पालहरू सबै लगायौँ, केटाकेटीहरू पनि भेला हुनु थालिसके। अनि यहाँ हामी चाहिँ अझै हाम्रो डेकोरेसन भइरहेछ पालहरू। अनि मेन हाम्रो स्टेज भनेको चाहिँ यो हो हाम्रो ह्याप्पी बर्थडे लेखेको छ। यो नानीहरू लडेको लडै गरिरहेछ। अनि यहाँनिर चाहिँ अब केक काट्ने ठाउँ भनेको यहाँ राखिदिने, अनि त्यो नर्मल क्युट खालको फाइनल डेकोरेसन्स। हाम्रो यहाँ चेयर्सहरू पनि हामीले ओछ्याएको छौँ नर्मल तरिकाको। हाम्रो विमल आन्टी अघिदेखि आउनुभएको, सारा सारा अब्राहमको श्रीमती सारा। ल खुसी। अनि भाउजू त अब होइन, हाम्रो सुमित्रा आन्टी अघिदेखि पुनि चलाउँदै हुनुहुन्छ। हाम्रो रोज दामी भएको छ, दामी। माम पनि भयो, दामी भएको छ। अनि यहाँनिर चाहिँ हाम्रो अङ्कल, हाम्रो ड्याडीहरू, अङ्कल जय मसी, सबैलाई दाइ जय मसी है। ल अँ हुन्छ, यही घरमा हो। अनि चाहिँ भित्र चाहिँ हाम्रो नानी रेडी हुँदैछ। खै कता गयो याकुब? किचन हो यो चाहिँ। ओहो नाना लाउँदैछ यहाँ दौरा सुरुवाल। याकुब यता हेर्नु त, यता। खुसी छ, कति खुसी छ आज? खुसी छ कि छैन? ओहो अचार अचार देखिरहेछ, अचार अचार। उयो के मतलब मासुको अचार दामी देख्यो, यत्तिकै बनाउने, धेरै ग्रेभी नबनाउने। ल त्यो बोय चाहिँ रेडी भएको छ। म ढाका टोपी कति राम्रो देखेँ कि लाई होइन। घुम त, घुम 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 त, घुम त, याको घुम त पछाडि। ओहो अगाडि फर्क। ल धेरै बर्थडे बोयको मम्मी उहाँ, छोरा यहाँ, धेरै राम्रो देखेको छ। अब कुद्ने होइन, अब लुगा फोहोर हुन्छ, उहाँ कुर्सीमा गएर बसी बस्ने। ल लुगा फोहोर हुन्छ। ला ल हुन्छ। अब चाहिँ हाम्रो सङ्गति सुरु भइसक्यो, बर्थडे प्रेयर।
हामी अब उत्साहको साथ यो कार्यलाई अगाडि बढाउनेछौँ र प्रार्थनाको भाग मलाई सञ्चालकले दिनुभयो।
नानीहरू अनि सुरुको प्रार्थना भइसक्यो यहीँ चाहिँ हाम्रो।
आउनुहोस्, आजको सङ्गतिलाई, यो विधिगतलाई हामी राम्रोसँगले औपचारिक रूपमा अगाडि बढाउन सकौँ परमेश्वरको पवित्र आत्माको भावुकता र शक्तिले। र यो पवित्र आत्माको शक्ति प्रभुसँग माग्नुपर्छ
ठुलो शान्ति मिल्नेछ। हालेलुया।
आमेन।
शान्ति पाउनेछौँ अनि आशिष मिल्नेछ। यो यशैया
भन्नुभएको छ प्रभुले। आमेन। सुन्नु हुँदैछ क्या राम्रो? सातौँ ढिकामा छौँ ढिकाको सातवटामा चाहिँ छवटालाई राम्रो गराउनुपर्छ भने सातमा पुगेको चाहिँ त्यो चाहिँ मेरो हो, पहिलो ढिक्को भन्नु।
जय मसीह। हामी छोटो हामी आशिषको सानो हामी गन्ती 6:24 हामी हेर्नेछौँ है त। के हो यो? याकुब तिमी उभिने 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 त।
Wow, cake, cookie.
यहाँनिर चाहिँ परमेश्वरले मोशा बाजेलाई हारुन र हारुनको छोराहरूलाई यसरी आशिष दिनु है अब चाहिँ इसरायलीहरूलाई भनेर अराउनु भएको थियो। त्यही आशिष चाहिँ आज हामी याकुबको लागि हामी मागिदिनेछौँ। बालसङ्गति सबै यहाँ ओह्रा तल तल ओर्लिने तल।
अलिक पछाडिबाट then.
परमप्रभुले याकुबलाई आशिष दिउन्
दाहिने हात याकुबपट्टि पारिदिनु होला।
र याकुबलाई रक्षा गरून्।
आमेन,
परमप्रभुले आफ्नो मुख याकुबमाथि चम्काउन्
आमेन।
र याकुबको जीवनमाथि अनुग्रह गरून्। परमप्रभुले आफ्नो मुहार याकुबमाथि प्रकाश गरून् र याकुबको जीवनलाई शान्ति दिउन्। गाउँ गाउँ चाहिँ अलिकति नेपाली गाउँ।
केकमा नपार्न।
यो फुक्नेछ अनि सबैले ताली बजाइदिनु है यो फुक्दाखेरि। ल म 1 2 3 भन्नु फुक्नु। 1 2 3। काट्नु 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 फेरि मुनि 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 लग्नु मुनि मुनि। ओके फेरि ताली बजाइदिनु सबैले ताली बजाइदिनु। हाम्रो यहाँ खुवाइदिनु खुवाइदिनु। ओके अरूलाई
आशिषको पहिले प्रार्थना गर्नुपर्छ। ल परम धन्य परम प्रभु अब्बा परमेश्वर येशू राजा, म तपाईँलाई धन्यवाद चढाउँदछु। सबैमा धार्मिकताको ज्ञानले भरिपूर्ण भएर परमेश्वर पिता एउटा उदाहरण, एउटा परिवारको प्रकाशको दीप भएर अगाडि बढ्न सकुन्।
भिडियो नगर न यार। तपाईँको।
अलिकति अचार दिनु त।
म हेर्छु, खाऊ न, खाऊ, म हेर्छु भाइलाई।